के लाग्छ भने नि, म पनि कुनै अपराध कर्ममा थिएँ होला, जानी नजानी पाप गरेँ होला, अपराध गरेँ होला, अब ठिक गरेँ बेठिक गरेँ मलाई थाहा छैन, मेरो कारणले कसैलाई क्षति भयो होला, म हिँड्दै गर्दा कमिला पनि त कुल्चेर मारेँ होला, कमिलाको लागि त म हत्यारा हुन सकौँला नि होइन। तर मलाई के लाग्छ भने एउटा कवि जे बोल्छ त्यसले त्यही लेख्छ, जे बोल्छ र जे लेख्छ त्यही जीवन बाँच्छ भन्ने मलाई लाग्छ। अनि मैले उहाँको कविता पढेर उहाँलाई सुनाउँदाखेरि उहाँको आँखामा देखेको करुणता, करुण त्यो भाव देखेपछि मलाई उहाँ साँच्चै कवि भन्ने लाग्यो, साँच्चै कवि भन्ने लाग्यो। तपाईँको लेखाइमा एक इन्च माथि होला, शब्द राम्रो होला, तपाईँको त्यो आवेग र संवेगको झोक्का ढुवाक्क कविता त्यसै लेख्छु भनेर लेखिन्न। कुनै विषय वा बिम्बले हिर्काएपछि हृदयभित्र आउने त्यो आवेग, त्यो संवेगले ढुवाक्कै जुन आवेग आउँछ नि विषयले हिर्काएपछि फुत्त लेख्ने हो। अनि त्यो लेख्दाखेरि मैले कसरी राम्रो र नराम्रो छुट्याउने मेरो आधार के भने, एउटा कवि बाहिरको दृश्य र वस्तुहरू देखिसकेपछि त्यो दृश्य र वस्तुमाथि नै खेल्न थाल्छ भने, अगाडि यो बाँस देखेको छु अनि उहाँले ज्वारी कोट लाउनु भएको छ, उहाँको रातो कोट छ डाक्टर साहबको, उहाँ बहिनी यता हाँसिरहनु भएको छ, दाईको कपाल फुलेको छ, उतापट्टि कालो चस्मा लगाएको मान्छे हुनुहुन्छ भन्न थाले भने त्यो कवि हुँदैन। त्यो बाहिर फर्क्यो, जो बाहिर फर्केको यो दृश्य देखेर आँखा चिम्म गर्छ अनि यहाँबाट त्यो कालो ज्वारीकोटदेखि कालो चस्मासम्मको बिम्ब मस्तिष्कमा पर्छ र उसले सोध्छ, यो संसार न ज्वारीकोट लाउनेहरूको हो, न कालो कोट लाउनेहरूको, न रातो कोट लाउनेहरूको, न कालो चस्मा लाउनेहरूको, यो विविधताको बिच म एउटा हुँ। पर्ख, कसैले कालो कोट लाउने माथि औँला ठडायो भने म तिम्रो औँला भाँचिदिन्छु भन्ने दिन मात्रै कविता हुन्छ।